नमस्कार। नेपालमा यस्ता थोरै व्यक्तिहरू छन् जो सधैँ चर्चाको केन्द्रमा रहन्छन्। तीमध्ये एक हुन् मिस नेपाल 2018 शृंखला खतिवडा। तर आजभोलि उनको चर्चा केवल उनको सुन्दरताका लागि मात्र भइरहेको छैन। उनको हार्वर्ड विश्वविद्यालयको यात्रा, उनको व्यक्तिगत जीवन र उनीमाथि लाग्ने गरेको नेपो बेबीका आरोपहरूले सामाजिक सञ्जाल तातिएको छ। आखिर के हो त शृंखलाको वास्तविक पहिचान? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। शृंखलालाई धेरैले ग्ल्यामरको दुनियाँबाट मात्र चिन्छन्, तर उनको शैक्षिक पृष्ठभूमि लोभलाग्दो छ। पुल्चोक क्याम्पसबाट आर्किटेक्चरमा टप गरेकी उनले हालै विश्वकै प्रतिष्ठित हार्वर्ड विश्वविद्यालयबाट अर्बन प्लानिङमा स्नातकोत्तर पुरा गरेकी छिन्। यो कुनै साधारण उपलब्धि होइन। धेरै नेपाली युवाहरूका लागि उनी एउटा यस्तो उदाहरण हुन् जसले प्रमाणित गरिन् कि सुन्दरतासँगै बौद्धिकता भयो भने संसार जित्न सकिन्छ। तर सफलतासँगै आलोचना पनि जोडिएर आउँछ। आजभोलि शृंखलालाई लागेको सबैभन्दा ठुलो आरोप हो नेपो बेबी। बुवा र आमा दुवै राजनीतिमा स्थापित र शक्तिशाली भएकाले उनले हरेक अवसर सजिलै पाइन् भन्ने धेरैको बुझाइ छ। पहुँच र पावरको भरमा उनले मिस नेपालदेखि हार्वर्डको यात्रा तय गरेको भन्ने आलोचना गर्नेहरूको पनि कमी छैन। के पहुँचले मात्र हार्वर्ड जस्तो ठाउँमा टिक्न सम्भव छ कि यो उनको मेहनतको अपमान हो? यो एउटा गम्भीर बहसको विषय बनेको छ। शिक्षा र आलोचना बाहेक शृंखलाको व्यक्तिगत जीवन पनि उत्तिकै चर्चामा छ। उनको पुराना सम्बन्धदेखि नयाँ प्रेमका अड्कलबाजीसम्मले युट्युब र टिकटक भरिएका छन्। तर यी सबै विवाद र चर्चाबीच शृंखला भने निकै शान्त देखिन्छन्। अबको उनको बाटो के त? के उनी सक्रिय राजनीतिमा आएर बुवा आमाको विरासत थाम्नेछिन् वा एक कुशल अर्बन प्लानर बनेर नेपालको मुहार फेर्नेछिन्? यो त समयले नै बताउनेछ। तर एउटा कुरा पक्का छ, शृंखलालाई तपाईँ माया गर्नुहोस् वा घृणा, तर तपाईँ उनलाई व्यवस्था गर्न भने सक्नुहुन्न। तपाईँलाई के लाग्छ, शृंखला खतिवडा आफ्नै मेहनतले यहाँसम्म पुगेकी हुन् कि पारिवारिक पहुँचले? आफ्ना निष्पक्ष विचार कमेन्टमा राख्नुहोला। भिडियो मन परेमा लाइक सेयर गर्नुहोला। ताजा अपडेटका लागि एलके च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा।